गोर्खा मिडियाका तत्कालीन सञ्चालक पूर्व डीआईजी छविलाल जोशी पक्राउ परेपछि सभापति रवि लामिछाने पनि पक्राउ पर्ने चर्चा चलेपछि चीन भ्रमणमा रहेका राष्ट्रिय स्वतन्त्र पार्टी रास्वपाका नेताहरू नेपाल फर्किएका छन्। उपसभापति स्वर्णिम वाग्लेको नेतृत्वमा गएको टोली आज फर्किएको हो। यता सभापति रवि लामिछाने पनि पक्राउ पर्ने चर्चा चलिरहेपछि नेताहरू स्वदेश फर्किएका हुन्। 10 दिनको भ्रमणलाई छोट्याएर आफूहरू आज फर्किएको उपसभापति वाग्लेले बताए। आज 8 जना फर्किएको र बाँकी 6 जना भोलि फर्किने उनले बताएका छन्। उनीहरू शनिबार चीन गएका थिए। भ्रमण टोलीमा उपसभापति वाग्ले सहित अन्तर्राष्ट्रिय सम्बन्ध विभाग प्रमुख शिशिर खनाल, कोषाध्यक्ष लिमा अधिकारी, कार्यवाहक प्रवक्ता मनिष झा, नेताहरू गणेश पराजुली, तोसीमा कार्की, असीम शाह, शिव नेपाली, बासुमाया तामाङ, निशा मेहता, पुकार बम, प्रकाश विष्ट, तपेश्वर यादव र खुसबु सरकार श्रेष्ठ रहेका छन्।